नमस्कार। शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.com को युट्युब च्यानलमा हेरेर बस्नुभएका तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। राष्ट्रिय अनुसन्धान विभाग तयारी गरिरहनुभएका साथीहरूका लागि एकदमै महत्त्वपूर्ण टपिक जुन खण्ड कमा राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी भनेर रहेको छ, उक्त खण्डबाट 30 अङ्कको प्रश्न आउनेछ। उक्त खण्डको पहिलो टपिक राष्ट्रिय अनुसन्धान विभागको परिचय, पृष्ठभूमि र वर्तमान अवस्थासँग सम्बन्धित विषयवस्तुको बारेमा मैले तपाईहरुलाई आजको भिडियोमा जानकारी दिनेछु। तपाईहरु पनि राष्ट्रिय अनुसन्धान विभागको तयारी गर्दै हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यो जुन मैले PDF देखाइरहेको छु यसको एक्सेस गर्नको लागि अथवा यो डाउनलोड गर्नका लागि तपाईहरुले हाम्रो यी भिडियोको डिस्क्रिप्सनमा दिएको टेलिग्राम च्यानलमा जोइन गरेर डाउनलोड गर्न सक्नुहुनेछ भन्दै भिडियो र विषयवस्तुतर्फै अगाडि बढौँ। सर्वप्रथम राष्ट्रिय अनुसन्धान विभाग भनेको के हो भन्ने कुरा बुझ्न जरुरी हुन्छ। यो परीक्षा नै राष्ट्रिय अनुसन्धान विभागकै भएको कारणले गर्दा बुझ्न त परिहाल्यो नै राष्ट्रिय अनुसन्धान विभाग भनेको के हो भनेर। सर्वप्रथम राष्ट्रिय अनुसन्धान विभागको परिचयको कुरा गर्दाखेरि राष्ट्रिय अनुसन्धान विभाग नेपालको संविधानमा व्यवस्था भए बमोजिम सङ्घमा रहने गरी स्थापित इन्टेलिजेन्स संस्था हो। दुईटा कुरा भयो, नेपालको संविधानमा व्यवस्था भए बमोजिम सङ्घमा रहने गरी स्थापित इन्टेलिजेन्स संस्था हो भन्ने कुरा आयो। नेपाल राज्यको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा, आन्तरिक एवं राष्ट्रिय सुरक्षा र हितको प्रवर्धन एवं सम्वर्धन गर्नका निमित्त सरकारलाई आवश्यक पर्ने सबै प्रकारको सूचना उपलब्ध गराउने यो सङ्गठनको जिम्मेवारीभित्र पर्दछ भनेर लेखिएको छ। राष्ट्रिय सुरक्षाका विभिन्न अतिरिक्त आर्थिक एवं वित्तीय अपराध, आतङ्कवाद, सङ्गठित अपराध लगायतका धर्म, संस्कृति, भाषा, समुदायबीचको सद्भावमा खलल पुर्याउने पक्षसँग सम्बन्धित सूचना सङ्कलन पनि विभागको महत्त्वपूर्ण कार्यभार हो। नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेको यो विभागको केन्द्रीय कार्यालय सिंहदरबारमा रहेको छ भनेर यहाँ मजाले बुझ्ने सरल भाषामा लेखिएको छ। तपाईँहरूको परीक्षामा पनि राष्ट्रिय अनुसन्धान विभाग भनेको के हो भनेर आयो भने यसलाई ट्याक्क लेखिदिनु सक्नुहुनेछ तपाईँहरूले। अथवा राष्ट्रिय अनुसन्धान विभाग नेपालको एक महत्त्वपूर्ण सुरक्षा निकाय हो। यो निकाय नेपालको संविधानमा व्यवस्था भएबमोजिम सङ्घमा रहने गरी स्थापित छ। यसको मुख्य उद्देश्य राष्ट्रलाई हित र सुरक्षाको बाटोमा आवश्यक सूचना सङ्कलन गर्ने र त्यसको विश्लेषण गरी सरकारलाई जानकारी गराउनु हो भनेर लेखेको छ। यो दुईटा परिभाषा पढ्दाखेरि तपाईँहरूले बुझिसक्नु भएको छ होला। जसरी नेपालमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेनाको व्यवस्था गरिएको छ, त्यस्तै सुरक्षा निकाय हो राष्ट्रिय अनुसन्धान विभाग। राष्ट्रिय अनुसन्धान विभाग नेपालको संविधानमै व्यवस्था गरिएको एउटा संस्था हो। नेपालको संविधानको कुरा गर्नुहुन्छ भने धारा 268मा राष्ट्रिय अनुसन्धान विभागको व्यवस्था गरिएको छ। अन्य कुरा पनि पढ्दै जाँदा सेवा सम्बन्धी कार्य सञ्चालन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभाग रहेको छ। विभागको सङ्गठन संरचना दरबन्दी नेपाल सरकारले निर्धारण गरे बमोजिम व्यवस्था हुने, मुख्य अनुसन्धान निर्देशक सेवाको प्रमुख पदाधिकारी हुने र निजले विभागको प्रशासकीय प्रमुखको रूपमा कार्य गर्ने व्यवस्था रहेको छ भनिएको छ। विभागको केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहेको र विभाग अन्तर्गत प्रदेश तथा जिल्ला स्तरमा कार्यालयहरू रहेका छन् भनेको। यसको प्रधान कार्यालय सिंहदरबारमै छ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको अन्तर्गत रहेर र सम्पूर्ण प्रदेशमा प्रदेश कार्यालय र जिल्लाहरूमा जिल्ला स्तर कार्यालयहरू पनि रहेका छन् भन्ने कुरा पनि आयो। यो गुप्तचर संस्था हो है, यो गुप्तचर संस्था हो, अरू संस्था जस्तो बाहिर खुलम खुल्ला कामहरू गर्ने संस्था होइन। राष्ट्रलाई हानि नोक्सानी पुर्याउने सम्भाव्य जोखिमहरूको पत्ता लगाई सूचना सङ्कलन गर्ने काम राष्ट्रिय अनुसन्धान विभागले गर्दछ। यसको काम भनेको राष्ट्रलाई कस्ता खालका जोखिमहरू पर्न सक्छन्, सम्भाव्य जोखिमहरूको पत्ता लगाई तिनको सूचना सङ्कलन गर्ने काम हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। कुनै पनि घटना घट्नु पूर्व वा घटना घटिसकेपछि उक्त घटनासँग सम्बन्धित तथ्यपूर्ण सूचना सङ्कलन गरी घटना हुनै नदिने र घटना भए पनि अपराधीलाई कानुनी कटघरामा उभ्याउन सहयोग गरी समाज शान्त, सुरक्षा, सुव्यवस्था कायम गर्न महत्त्वपूर्ण योगदान राष्ट्रिय अनुसन्धान विभागले पुर्याउँछ। राष्ट्रिय अनुसन्धान विभागले राष्ट्रिय हित विपरीत वा प्रचलित कानुन प्रतिकूल वा आतङ्कवाद तथा सङ्गठित अपराध आदि समाजको शान्ति र रक्षामा खलल पुर्याउने कुनै पनि सूचना गोप्य रूपमा सङ्कलन तथा विश्लेषण गरी नेपाल सरकारले प्रदान गरी राष्ट्रलाई दुर्घटनाबाट पनि बचाउँछ।
राष्ट्रमा जस्तो खालको पनि जोखिम पर्न सक्छन्, सामाजिक अपराधहरू पर्न सक्छन्, अन्य आतङ्कवादका कुराहरू पर्न सक्छन्, यी लगायतका सर्वाङ्गीण जति पनि आपराधिक क्रियाकलापहरू छन् यीसँग सम्बन्धित सूचना सङ्कलन गरी त्यसको विश्लेषण गरी सरकारलाई जानकारी प्रदान गर्ने काम कसको हो त? राष्ट्रिय अनुसन्धान विभागको हो भनिएको छ। यहाँ यो पनि लेखिएको छ। अब यसको बारेमा थप विस्तृत जानकारी www.nidept.gov.np मा पनि उपलब्ध हुन्छ र यो nidp.gov.np मा चाहिँ तपाईँहरूले केही सूचनाहरू पनि उपलब्ध गराउन सक्नुहुनेछ, जसमा सूचनाको स्रोत पूर्णतया गोप्य राखिनेछ भनेर पनि भनेको छ। यो PDF download गरेर तपाईँहरूले पढ्न सक्नुहुन्छ। मैले यसलाई धेरै व्याख्या गरेन र सरसर्ती बुझ्दाखेरि वर्तमान संविधानले राष्ट्रिय अनुसन्धान विभागलाई सङ्घ अन्तर्गत राखेको र राष्ट्रिय अनुसन्धान सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुने उल्लेख गरेको छ भनेर यहाँ लेखिएको छ। यहाँ मैले तपाईँहरूलाई राष्ट्रिय अनुसन्धान विभागको परिचयको बारेमा केही जानकारी दिएँ। अब राष्ट्रिय अनुसन्धान विभागको ऐतिहासिक पृष्ठभूमि के हो त, यो कसरी स्थापना भयो त भन्ने कुरा थोरै केही जानकारी दिन्छु म तपाईँहरूलाई। अब यसको ऐतिहासिक कुरा गर्दाखेरि विक्रम सम्वत 2007 सालपछि औपचारिक स्थापना भएको देखिन्छ भनेर यहाँ मैले पनि लेखेको छु। तपाईँहरूले पनि यसलाई डाउनलोड गर्नुहोला त मैले भनिहालेँ। विक्रम सम्वत 2008 सालमा सेन्ट्रल इन्टेलिजेन्स ब्युरोको रूपमा स्थापना भएको थियो भने 12 सालमा सेन्ट्रल इन्टेलिजेन्स ब्युरो नेपाल प्रहरीको अपराध अनुसन्धान विभागमा विलय भएको थियो। यो 8 सालमा सेन्ट्रल इन्टेलिजेन्स ब्युरोको रूपमा स्थापना भयो र फेरि 2012 सालमा सेन्ट्रल इन्टेलिजेन्स जुन ब्युरो थियो त्यो चाहिँ नेपाल प्रहरीको अपराध अनुसन्धान विभागमा विलय भयो। फेरि विक्रम सम्वत 2013 सालमा गृह मन्त्रालय अन्तर्गत रहने गरी नेपाल इन्टेलिजेन्स ब्युरोको स्थापना भएको थियो। गाभिएर पनि फेरि 13 सालमा गृह मन्त्रालय अन्तर्गत रहने गरी स्थापना भएको थियो। अहिले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेको छ। नेपालको सुरक्षा कायम राख्न विक्रम सम्वत 2042 भदौ 12 गते विशेष ऐन जारी भयो। यो तपाईँहरूले मिति पनि याद गर्नुहोला है। 2042 भदौ 12 गते विशेष ऐन जारी भयो भने 2044 भाद्र 5 गते नियमावली जारी गर्यो। यो तपाईँहरूले एमसिक्यूमा पनि सोध्न सक्छ। गुप्तचरलाई अझ प्रभावकारी बनाउन विशेष सेवा ऐन र नियमावलीको पालना गर्दै 44 सालमा गुप्तचरी संस्थाले नेपाल जनसम्पर्क प्रधान नामाकरण गरियो। नेपाल जनसम्पर्क प्रधान कार्यालय भनी नामाकरण गरियो 44 सालमा, यो जुन अहिलेको अनुसन्धान विभाग छ त्यसलाई। फेरि 46 साल असोज 6 गते जनसम्पर्क कार्यालयको कामकाजलाई अझ प्रभावकारी बनाउन यसलाई नेपाल जनसम्पर्क प्रधान कार्यालय क र नेपाल जनसम्पर्क प्रधान कार्यालय ख गरी विभाजन गरिएको थियो। कले आन्तरिक गतिविधि भनेको देशभित्रको गतिविधि र खले चाहिँ यो अन्तर्राष्ट्रिय गतिविधि को बारेमा जानकारी प्रदान गर्ने भनियो। त्यसै गरी फेरि 46 सालमै दुइटैलाई एकीकृत गरिहालियो क र खलाई नि। 46 सालको पहिलोपटक विशेष सेवा ऐन 2042लाई संशोधन गरियो। त्यसपछि जनसम्पर्क प्रधान कार्यालय विक्रम सम्वत 2047 साल चैत 29मा परिणत गरी राष्ट्रिय अनुसन्धान विभाग नामाकरण गरियो। तपाईँले एमसिक्यूमा सोधिदिन सक्छ यो राष्ट्रिय अनुसन्धान विभाग कहिले नामाकरण गरिएको हो भनेर। 2047 साल चैतको 29 गते चाहिँ यो जुन नेपाल जनसम्पर्क कार्यालय थियो, त्योभन्दा अगाडि नेपाल इन्टेलिजेन्स ब्युरो थियो, त्यसलाई आधिकारिक रूपमा अहिलेको जुन नाम छ नि राष्ट्रिय अनुसन्धान विभाग हो, यो नामाकरण गरिएको 47 साल चैतको 29 गते। हाल नेपालको सार्वभौम सत्ता र अखण्डतालाई अक्षुण्ण राख्दै राष्ट्रिय हित विपरीत हुने वा गरिने जुनसुकै क्रियाकलापको विषयमा खबर सङ्कलन गरी नेपाल सरकारलाई जानकारी गराउने उद्देश्यले एकमात्र गुप्तचरी निकायको रूपमा राष्ट्रिय अनुसन्धान विभाग क्रियाशील रहँदै आएको छ। नेपालको एकमात्रै गुप्तचरी निकायको हो राष्ट्रिय अनुसन्धान विभाग हो। यसले सार्वभौम सत्ता र राष्ट्रिय अखण्डतालाई चाहिँ मध्यनजर गर्दै त्यसको विपरीत हुने क्रियाकलापहरूको बारेमा सरकारलाई जानकारी गराउँछ। विक्रम सम्वत 2075 फागुनमा राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री को कार्यालयको माताहतमा लैजाने निर्णय गरिएको हो। त्योभन्दा अगाडि गृह मन्त्रालयको माताहतमा हुन्थ्यो। निर्णय गरेसँगै हाल राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रही कार्य सम्पादन गरिरहेको छ। मैले तपाईँहरूलाई आजको भिडियोमा राष्ट्रिय अनुसन्धान विभागको ऐतिहासिक पृष्ठभूमि र राष्ट्रिय अनुसन्धान विभागको बारेमा जानकारी प्रदान गरेँ, विस्तृतमै जानकारी प्रदान गरेको छु। यसबाट तपाईँहरूले परीक्षामा आयो भने क्वेसन बिगार्नुहुन्न होला भन्ने मैले आशा गरेको छु। र राष्ट्रिय अनुसन्धान विभागसँग सम्बन्धित अन्य विभिन्न खालका टपिकहरूमा एमसिक्यू क्वेसन र रिटन एक्जामको लागि महत्त्वपूर्ण प्रश्नहरू पनि हामीले तपाईँहरूको माझमा अब दैनिक जसो लिएर आउने प्रयत्न गर्नेछौँ। कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ त्यस विषयमा पनि कमेन्ट गर्न नभुल्नुहोला र अन्य लोकसेवा तयारीसँग सम्बन्धित सामग्रीहरू पनि हाम्रो च्यानलमा रहेको हुनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। आजको यस भिडियो अन्तिम समय हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।